कर्मचारीले ताला फुटाउन खोजेपछि महानगरमा तनाव, हाजिर हुन पुगे प्रमुख प्रशासकीय अधिकृत गुरागाई। काठमाडौँ महानगरपालिका परिसर बिहिबार दिनभर तनावग्रस्त रह्यो। महानगरको निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नगर प्रहरीले रोक्ने प्रयास गरेपछि तनावको स्थिति सिर्जना भएको हो। नगर प्रहरीको अवरोधका बीच गुरागाईलाई महानगरका वडा अध्यक्ष, कार्यपालिका सदस्य र कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृतको ढोका फोडेरै कार्यकक्षमा छिराएका थिए। त्यसक्रममा नगर प्रहरी र वडा अध्यक्ष तथा कर्मचारी बीच घम्साघम्सी भयो। प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको सिसाको ढोका फुट्यो। संघीय मामिला तथा सामान्य प्रशासक मन्त्रालयले गुरागाईलाई महानगरपालिकामै हाजिर गर्ने वातावरण मिलाउन भनेर एक महिना अघि महानगरलाई पत्र पठाएको थियो। तर मन्त्रालयको निर्णयबाट महानगरका मेयर बालेन शाह असन्तुष्ट थिए। सोही कारण उनकै निर्देशनका नगर प्रहरीले बिहिबार गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास गर्यो। गेटमा नगर प्रहरी खटाएपछि आक्रोशित बनेका कर्मचारी र वडाध्यक्षहरूले मेयर विरूद्ध नाराबाजी गरेका थिए। गुरागाईको कार्यकक्षमा ताला लगाएपछि बोर्ड बैठक हलमा उपमेयर सुनिता डंगोल, वडाध्यक्ष र कार्यपालिका सदस्यहरूको बैठक बसेको थियो। उपमेयर डंगोल बालेन विरूद्ध ब्याकफायर गरिन्। उनले मेयर बालेनलाई कोठामा बसेर निर्देशन नदिन आग्रह समेत गरेकी छिन्। उपमेयर डंगोलले गुरागाईको विषयमा देखेको समस्या महानगरमै आएर समाधान गर्न बालेनलाई आग्रह समेत गरेकी छिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्नु आउनु भएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो व्यवस्था होइन। कर्मचारी कर्मचारी बीच लडाई हुनु पनि राम्रो होइन। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क रहेको छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गरिनुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौं। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नुपर्ने। मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। उनले भनिन्, उपमेयर डंगोलले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई ताला लगाएको विषयमा प्रश्न गरेकी थिइन्। जवाफमा पाण्डेले मेयरको मौखिक आदेश आएको बताएका थिए। वडाध्यक्ष र कर्मचारी पनि बालेनको विपक्षमा रहेका थिए। महानगरका प्रवक्ता नवीन मानन्धर सहित सबै वडाध्यक्षले पनि मेयर बालेनको चर्को आलोचना गरेका थिए। नगर प्रहरीले बल प्रयोग गरेपछि कर्मचारी पनि आक्रोशित बनेका थिए। मेयर बालेनकै व्यक्तिगत इगोका कारण प्रमुख प्रशासकीय अधिकृतको विषय पेचिलो बनेको उनीहरूको भनाइरहेको छ। बालेनकै गतिविधिका कारण आफूहरूले लामो समयदेखि तलब पाउन नसकेको उनीहरूले बताएका छन्। बालेनको फेसबुक स्ट्याटसले हजारौं कर्मचारीको समस्या समाधान नहुने बुझाइरहेको छ।